नबचाइदिए हलेरीमा सबै सिद्धिएकै हो, त्यो त प्रष्ट मात्रामा छ नि त। त्यस कारणले यिनले जतिखेर जे पनि युज गर्न सक्ने भएको हुनाले र यिनको कोसिस भएकै हो। अहिले प्रष्ट भन्थे यिनले राजालाई भेटेकै हो। ल मैले फ्रेङ्कली कहिले भनेदेखि चाहिँ नि म ठ्याक्कै भनिदिन्छु, the day before, 2-3 दिन पहिला के त उहाँले भेटेकै हो।
कहिले
भगेरी दरबार होटलमा भेटे। अब त अब त्यहाँभन्दा के भन्ने अब होइन, नगरकोटमा।
भगेरी दरबार होटल भने कहाँ?
र त्यस कारणले चाहिँ भेटेकै हो। अब उहाँहरूको बिचमा के वार्ता मिलेन के भएन भन्ने कुरो हामीलाई थाहा हुने कुरा भएन नि। मैले त्यहाँ भन्दा अब तपाईँको भेटेकै हो, तर अब अहिले आएर के त भन्दाखेरि चाहिँ हो उहाँले उडायो सपना सबै हुरीले भनेर गीत गाउनु पर्ने पनि भयो। त्यस कारण उहाँ सिचुएसन जे पनि गर्ने हेर्नुहोस् गर्ने भए हुनाले अब कहाँनिर के र्याङ्गे ठ्याङ्गे मिलेन।
तपाईँले त गजबको कुरा खोलिदिनु भयो।
हो।
अहिलेसम्म प्रचण्डले राजा ल्याउने राजा ल्याउने भन्ने चाहिँ सुनियो।
हो, त्यस कारण अब कोसँग गयो केसँग।